जीटीएमा व्यापक घोटाला रहेको ठहर गर्दै आज गोजमुमो केन्द्रीय कमिटिको एक टोलीले लालकोठी जीटीए मुख्य कार्यालयमा जीटीए सचिवालयलाई एक ज्ञापन पत्र पेश गरे। विशेष 2017 देखि जीटीएमा धेरै घोटाला भएको छ, जस्तै अमृत पानी प्रोजेक्ट, इन्दिरा आवास योजना, दार्जिलिङ हिल युनिभर्सिटी जस्ता अन्य धेरै योजनाहरूमा घोटाला भएको आरोप लगाउँदै जाँचको माग राखेको मोर्चा महासचिव रोशन गिरीले जानकारी गराएका छन्।
जीटीए को प्रिन्सिपल सेक्रेटरी श्रीमती समा प्रवीण आईएएस उहाँको अनुपस्थितिमा जीटीए का सेक्रेटरी सुदन भुटियासँग हाम्रो भेटघाट भयो। त्यसमा सोनाम भुटिया उहाँ पनि हुनुहुन्थ्यो र हाम्रो तर्फबाट म, हाम्रो भाइस प्रेसिडेन्ट प्रदीप प्रधान, त्यहाँदेखिको हाम्रो सेन्ट्रल कमिटी मेम्बर के प्रधान, सेन्ट्रल कमिटी मेम्बर PS Darnal, हाम्रो सेक्रेटरी अनिल दीप राई, दावा लेप्चा सेक्रेटरी उपस्थित थियो। र विशेष मेमोरेन्डम चाहिँ हामीले के को लागि बुझाएको छौँ भन्दाखेरि administrative intervention, necessary action regarding allegation of corruption, financial irregularities and administrative malpractices within GTA। जुन प्रकारले जीटीएमा म्यासिभ करप्सन छ, एडमिनिस्ट्रेटिभ म्यालप्र्याक्टिसेस छ, त्यसको नेसेसरी इन्टरभेन्सन र त्यसको एक्सनको लागि बुझाएको छौँ। र नम्बर वानमा एडुकेसन सेक्टरमा, अब एडुकेसन सेक्टरमा विदाउट एसएससी टिचर्स रिक्रुटमेन्ट भएकै हो है। र त्यहाँदेखिको fake TET teachers eligibility test 2021मा 14th of फेब्रुअरीमा यहाँनिर भएको थियो। त्यति बेला पार्थ च्याटर्जी एडुकेसन मिनिस्टर हुनुहुन्थ्यो। क्यालकाटामा म, डाक्टर भुजेल र प्रकाश गुरुङ थियो। त्यति बेला सोद्धाखेरि उहाँले टेट हामीले कुनै प्रकारको एप्रुभल दिएको छैनौँ र यो जुन चाहिँ टेट हुँदैछ this is a fake TET भनेको हो। हामीले यहाँ जनतालाई बुझाउने कोसिस गर्यो, बुझेन। आज 14,000 टेट परीक्षार्थीहरूको भविष्य डामाडोल छ। त्यहाँ पनि म्यासिभ करप्सन भएको छ, फर्मको पैसा उठाएको छ, तर केही हरिसाब छैन। अर्को कुरो सेन्ट्रल युनिभर्सिटी दार्जिलिङ हिल युनिभर्सिटी मङ्पुमा हामीले पहिला सेन्ट्रल युनिभर्सिटीको डिपिआर बनाएर अर्कै ल्यान्डमा बुझाएको थियौँ, तर कसको एउटा लोभमा जोगीघाटमा दार्जिलिङ हिल युनिभर्सिटी बनाउने एउटा योजना चल्यो। त्यहाँ जोगीघाटलाई अगावै यो बाबा रामदेवको जुन चाहिँ पतञ्जलि छ त्यसको एउटा ठुलो त्यहाँनिर प्रोजेक्टको एउटा कुरो चल्दै थियो। त्यसले भयङ्कर डरलाग्दो यहाँको लोकल इम्प्लोइमेन्ट हुन्थ्यो है। र आज 32 करोड रुपियाँ त्यसको लागि आएको छ जुन चाहिँ दार्जिलिङ हिल युनिभर्सिटीको लागि, तर त्यो पैसा कहाँ गयो त्यो अझैसम्म पनि याद छैन। दार्जिलिङ हिल युनिभर्सिटी मङ्पुको आइटिआईमा चलिरहेको छ है। यो एउटा एकदमै गम्भीर विषय हो। र अर्को कुरो हो प्राइम मिनिस्टर आवास योजना, 25,000देखिको 50,000 बेनिफिसियरीहरूकोबाट पैसा उठाएको छ, तर के भयो यो आजसम्म कसैलाई याद छैन। करप्सन, अमृत र हर घर जल योजना। हर घर जल योजनाको त दुनियाँलाई याद छ कि पानीको लाइन बिछायो, पानी छैन, ट्याङ्की बनायो, पानी छैन है। र अब यहाँनिर भयङ्करै डरलाग्दो धाँधली भएको छ। हुनु त एक्जिक्युटिङ एजेन्सी चाहिँ जिटिए हो, तर यो जुन चाहिँ के भयो प्रोजेक्ट छ नेउराले गरेको हो है। र यसमा एकदमै डरलाग्दो छानबिन गरेर दोषीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। अमृतको पनि त्यही भएको छ है, अमृतमा पनि धाँधली भएको छ। त्यसले गर्दाखेरि अहिलेसम्म मान्छेले पिउने पानी पाएको छैन, पिउने पानीको कति डरलाग्दो समस्या छ। र यो घोटालाहरूमा चाहिँ सरकारले नजर राख्नुपर्छ। Diversion of corruption and diversion in the food and supply department, त्यहाँ पनि धाँधली भएको छ फुड एन्ड सप्लाई डिपार्टमेन्टमा पनि, त्यो पनि हेर्नुपर्छ। अर्को अब अहिले रिसेन्टली निस्किएको भारत ब्रान्ड चाना दाल डिस्ट्रिब्युसन स्क्याम, चाना दाल 300 करोड रुपियाँको चाना दाल स्क्याम भयो भन्दैछ, को को संलग्न छ यो कुरा यहाँ उयो हेर्नुपर्छ, एकदमै डरलाग्दो हेर्नुपर्छ। र विशेष हामीले प्रिन्सिपल सेक्रेटरीलाई के भनेको छौँ भने immediately initiate a fair, transparent and independent inquiry into all the allegation mentioned in this memorandum. एकदमै ट्रान्सप्यारेन्ट इन्क्वायरी एकदम छिटो हुनुपर्छ, हाई लेभल इन्भेस्टिगेसन टिम हुनुपर्छ, रिक्रुटमेन्ट इरेगुलरिटिज, फाइनेन्सियल ट्रान्ज्याक्सनको, डेभलपमेन्ट फन्ड, वेलफेयर स्किमको इम्प्लिमेन्टेसन अन्डर जीटीए को जाँच हुनुपर्छ। अल कन्सर्न डिपार्टमेन्टलाई फाइनेन्सियल रिपोर्टहरू, डल्लै अडिटेड एकाउन्टहरू सबै माग्नुपर्छ। क्रिमिनल एन्ड डिपार्टमेन्टल प्रोसिडिङ्स जसले गुना गरेको छ त्यो माथि हुनुपर्छ। र हामीले उहाँहरूलाई 7 दिनको टाइम दिएको छौँ। 7 दिनमा कति एक्सन हुन्छ हामी उहाँहरूसँग जोगाजोग गरेर फेरि भएन भने फेरि एकपल्ट आउँछौँ। र यो चाहिँ उहाँहरूले भन्नुभएको छ, तपाईँहरूले अहिले गएर सोध्नु पनि होस् के चाहिँ हुन्छ यसको एक्सन। जनताले पर्खिरहेको छ, मान्छेले करप्सन जुन भएको छ त्यो करप्सनमाथि चाहिँ जनताको एउटा गिद्धे नजर छ र जीटीएले त्यो माथि के गर्छ त्यो तपाईँहरूले सोधिदिनुहोस् है।
तपाईँहरूले चाहिँ के भन्नु?
होइन, हामी उहाँहरूले प्रिन्सिपल सेक्रेटरी सोमबार आउँदैछ अरे, प्रिन्सिपल सेक्रेटरीसँग राखेर एउटा त्यहाँदेखिको इन्क्वायरी टिमहरू जे जे गर्नु भनेको छ त्यो हामी गर्छु भनेको छ, तर तपाईँहरूको मुखारवृन्दबाट पनि सोधिदिनुहोस्।
कुनै टाइम फ्रेम राख्नु भएको छ कि 17देखि मात्रै इन्क्वायरी कि जिटिए सुरु भएकोदेखि नै इन्क्वायरी हुनुपर्छ भन्ने?
होइन, 17 दिनको त्यो योभन्दा अगाडि त यो टाइपकोहरू थिएन नि त केही पनि। हर घर जल योजना थिएन, अमृत थिएन, चाना दाल घोटाला थिएन है, र अहिले टेट थिएन, फुड एन्ड सप्लाईमा त्यो प्रकारको उयो थिएन। र अब यो 2017 देखिको उता जुन चाहिँ घोटाला भएको छ त्यसको जाँच हुनुपर्छ।
र अब हाल अहिले प्रेजेन्ट जिटिए चिफ अनित थापाले भन्नुभएको छ नि, यो त 2011देखि नै गर्नुपर्छ, सपोर्ट पनि गर्छु भन्नु।
अनि गरोस् न त, 2011 देखिको गर्छ भने पनि गरोस् न, त्यो चाहिँ उसको भनाइ हो नि त।
त्यो चाहिँ उहाँको हो नि त। हामीले चाहिँ प्रत्येक प्रोजेक्ट दिएको तपाईँहरूलाई डिटेल्स अहिले एक एकवटा प्रोजेक्टको यसमा हुनुपर्छ इन्क्वायरी, उसले गरोस्, 11देखि गरोस् कि 88देखि गरोस्।
जो सत्ताधारी पार्टी छ, नेताहरू उहाँहरूमाथि त करप्सनको आरोप धेरै लागिरहेको छ, तर धेरै आरोप चाहिँ यो अफिस स्टाफमा पनि करप्सन हेभी छ भन्ने आरोपहरू पनि छ नि, सबैको हुनुपर्छ।
जे छ आरोप त्यो माथि सबै एकदमै हामीले यहाँ लेखेको छौँ एडमिनिस्ट्रेटिभ म्याल प्र्याक्टिसेस विदिन जिटिए, त्यो पनि छ।
लोकतान्त्रिक प्रक्रिया भनेको नै यो हो। नेताहरूको इगोले जनताले दुःख पाउनु हुँदैन भन्दै जीटीए मुख्य कार्यपाल अनित थापाले गोजमुमो पार्टी अनि जीटीए सचिवको भेटघाटलाई स्वागत जनाएका छन्।
अब मैले अस्ति पनि भनेको थिएँ, डेमोक्रेटिक प्रोसेस यही हो। अब पहाडमा हो हल्ला नगरिकन अब अफिसियल प्रोसेस हो, अफिसमा आएर उहाँहरूले डेपुटेसन दिनु उहाँहरूको राइट हो, अधिकार हो र उहाँहरूले दिनुभयो, हामी welcome गर्छौँ, स्वागत गर्छौँ यसलाई। एउटा जहिले पनि हामी सिस्टममा हो, डेमोक्रेटिक प्रोसेसले चल्यो भने एटलिस्ट के नभए पनि हाम्रो भित्रको लडाइँमा आम आदमीले दुःख पाउँदैन नि त।
दार्जिलिङको जनताले दुःख पाउँदैन। त्यो लडाइँ लिडरहरूको इगोले गर्दा दार्जिलिङको जनताले दुःख पाउनु पर्दैन, पहाडको जनताले दुःख पाउँदैन। एउटा सिस्टमेटिक प्रोसेसले गऱ्यो भने त्यसलाई जहिले पनि हामीले welcome गरिरहेको हुन्छौँ।
जीटीए मुख्य सचिवको अनुपस्थितिमा मैले गोजामोमो पार्टीले दिएको ज्ञापन ग्रहण गरे अनि जीटीएले अवश्यै यसको जाँच गर्ने जीटीए सचिव सुदन छिरिङ भुटियाले मौखिक बयान दिएका छन्। जीटीएले ज्ञापन पत्रमा रहेको कतिवटा मागहरूको त अगवै जाँच सुरु गरिएको उनले थप जानकारी गराएका छन्।